आज चाहिँ पुरै आज चार्जमा छ क्या, चार्जमा।
चार्ज भन्दा नि एकदम निन्द्राले हो क्या। अलिक बाटो अप्ठ्यारो छ, त्यति फेरि तलतिर भनेको भिरै भिर छ, आउँदैन हुन्छ है दाइ चाहिँ। बाटो फेरि एकदम खराब छ है, गाछीको समस्या छ अहिले हाम्रो बर्खाको बाटो भनेको है, त्यही भएर यस्तो छ बाटो।
हिलो छ यार। अब यो आमा। So hello, good morning and दर्शक नमस्ते है। म चाहिँ अहिले यो भनौँ न पाँचथर जिल्लाको यो तुम्बेवा है गाउँपालिका स्थित यो भनौँ न ओखरबोटे भन्ने ठाउँमा छु है। अनि यहाँ चाहिँ विशेष हामी दुईजना यहाँ भाइको आफन्त चाहिँ होइन, त्यस्तै हो, अलिक बित्नु भएर चाहिँ होइन भाइसँग चाहिँ आएको छौँ। भाइ चाहिँ यहाँ परतिर छ अनि है त्यहाँनिर यसो यो कामहरू पनि भ्याइसकेर हामी चाहिँ फर्किने क्रममा चाहिँ यो है ओखरबोटे भन्ने ठाउँमा चाहिँ मलाई थोरै भए पनि भिडियो बनाउनु मन पर्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ओखरको है यो भनौँ न नक्सा छ, यो ढुङ्गाबाट बनावट। अनि यो चाहिँ एउटा हातले टक्कै थामिएको है, देख्न सक्नुहुन्छ यस्तो छ है आकार। अनि अहिले चाहिँ मौसम पनि यस्तो दामी खुलिएको छ भने नि। अनि हामी चाहिँ ठ्याक्कै यो बाटो भएर जानुपर्ने हुन्छ। हामी चाहिँ अब है रवि हुँदै उता सब दशमी अनि के भन्छ पञ्चमी हुँदै हामी चाहिँ घरतिर फर्किने क्रममा नै छौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। हाम्रो भाइ राजा उता छ, भाइको आफन्त बितेर चाहिँ हामी यो पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिकाभित्र छौँ है। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल चढौँ। अब चाहिँ हामी यो है ओखरको चिन्ह भनौँ ओखरबोटेलाई पनि बाई बाई गर्दै अब हामी यो चाहिँ अब रवि बजारतर्फ लाग्यौँ।
ओ my God भन्ने बेला भयो यार।
चाहिँ हामी यस्तो दामी जङ्गलतिर आइपुगेका छौँ है। अनि यता पनि बबाल बबाल रुख छ है। हो हो हो, दामी दामी यो सल्लाह उतिसहरू चाहिँ सबै एक ठाउँ रहेछ नि त, बब्बाल बबाल है।
सोना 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 सोना।
ओहो, हाम्रो यमराज, यमराज हो नि त यो। आहा, झिली र मिली। आमामामा यार, यस्तो दामी ठाउँमा आयो यार। ओ
एकदम बिन्दास ठाउँ हो क्या यो भनेको चाहिँ।
यार,
त्यही भएर यार एकदम बिन्दास छ हामीलाई जिन्दगी आज चाहिँ।
बब्बाल छ नि त यो रुखहरू त यार। सो अहिले चाहिँ हामी है निकै परतिर पुगेका छौँ। यहाँ चाहिँ हामीले यस्तो दामी पिच भेट्यौँ भने नि, आमामामा। तर यो कुन ठाउँ हो थाहा छैन है। यो माथि कि तल हो?
यहाँ सोध्नु, कोसेला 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 दिदी।
यहाँ सोधी हेरौँ न। दिदी, यो रवि जाने बाटो कुन हो? तल्लो है।
तल्लो है। हस्, thank you दिदी।
खै यो कुन ठाउँ हो थाहा छैन है। हामी चाहिँ यहाँ आयौँ तर पिचै रोकियो नि त। अब म त रुनु कि हाँस्नु। यहाँ चाहिँ यस्तो हिलो आयो नि त, अब हामी कुन बाटो जाने भन्ने भयो क्या। ए तेरिका हौ। ओ डाँडै डाँडा तल बाटो छोडेर चाहिँ यसो हिँड्यौँ ल भनेर। हौ अनि यो कस्तो न
ल हाम्रो दाइ चाहिँ एकदमसँगले आउँदै हुनुहुन्छ होइन, अलिक बाटो अप्ठ्यारो छ, फेरि फेरि तलतिर भनेको भिरै भिर छ, आउँदै हुनुहुन्छ है दाइ चाहिँ। पे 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 दाइ चाहिँ जाँदै हुनुहुन्छ होइन। अहिले बाटो फेरि एकदम खराब छ है, क्या चिप्लिरहेको छ टायर भनेको, त्यही भएर अहिले दाइ चाहिँ एकदम हेर्नुहोस् यस्तो यस्तो समस्या छ अहिले हाम्रो बर्खाको बाटो भनेको है। त्यही भएर यस्तो छ बाटो अहिले हाम्रो भनेको, मोरङतिरको हालखबर भनेको यस्तै छ बाटोतिरको।
यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ यार। यस्तो साँघुरो बाटोमा जान्थे लडियो भने लडियो। आमामामा हो बाटो चाहिँ हो क्या, अरू कुरो त्यस्तै हो।
जे पर्छ त्यही चढ्छ होइन दाजु, बाटो चाहिँ एकदम नबनाउनु।
बाफ्रे बाफ्रे पौडी खेल्यौँ क्या हो यहाँ?
नखेलौँ दाजु अहिले, अहिले अलिक बिजी छौँ कि
हो असार 15 मनाऊँ न अनि
होइन, असार 15 अलिक पछि मनाउनु पर्छ, अहिले चाहिँ अलिक अर्को सालमा मनाउँला नि त असार 15।
अर्को सालमा होइन? ओ नो, जय माता। बाफ्रे बाफ्रे, मा कसम तिमीबाट चुहाक छेउ।
ओ मा कसम भने के हो यो?
बाफ्रे बाफ्रे, यता यस्तो हिलो छ यार। अब यो भित्ताको छेउछेउबाट लैजाउँ त साला, चिप्ल्यो भने त अनि असार 15 मनाइन्छ त यहाँनिर। आमामा ओ आया मुझे बचाऊ। बाफ्रे बाफ्रे, के आइलाग्यो यो? आमा जुत्ता त अनि ल जुत्ताको अवस्था कहाँ छ हौ? कस्तो हिलो हौ। आमामा लु यसै जाउँ त, यो पहिला नि हिँडेको बाटो रहेछ। ल जाठा
अलि लामिना आएको त साल भयो
हेरौँ न जुत्ता सब डुबेर या।
मिसेक भन्छ नि यो त।
खतम, टाटा बाई बाई। भर्खर आएर अहिले चाहिँ हामी यो रवि बजारभित्र आइसकेका छौँ। अनि यहाँ चाहिँ है मोबिलमा चाहिँ ए के भन्छ हौ, चेनमा चाहिँ मोबिल है पम्प भएर चाहिँ लास्टै आवाज आएर यहाँ भाइले लगाइसक्यो। यहाँनिर पर्छ होला सोधौँ न है।
पैसा दिनुपर्छ जस्तो
लास्टै खतम भयो नि त। अनि हाम्रो जुत्ताहरूको अवस्था यो छ है। सो यो चाहिँ रवि बजार है यहाँनिर। अब हामी चाहिँ यहाँबाट सिधै तल तल घुम्दै घुम्दै जानुपर्छ होला है। हो लास्टै थाकियो यार। आहा, जुत्ता पनि कडक छ नि त हाम्रो त। बाफ्रे बाफ्रे, यो हो नि त अनि। हो सो हाम्रो यो रवि बजारको है थोरै यो दृश्य। र अब भने चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। सबै काम भइसक्यो अब। ल चढौँ है। यो चाहिँ है रवि बजार, यस दामी रहेछ नि त अनि पिचै पिच लाएर है। ल फर्स्ट टाइम हामी रवि बजार पनि हिँड्दैछौँ है। बबाल रहेछ नि त अनि ठाउँ त यार।
ठुलो रहेछ नि त होइन बजार त। कहाँबाट पो जानुपर्ने रे, यता कि यता पो?
यता होला हौ,
यता ट्र्याक्टर
ट्र्याक्टर गएकोतिरै होला हौ।
होइन होला हौ, यसै जाउँ त, सोधौँ न, यसै हो कि भन्छु म। ए होइन भने फर्किदिउँला न।
म दाजु सेलाप्छु कि
अङ्कल यो तल पञ्चमी जाने बाटो कुन हो? हजुर हजुर, अँ पञ्चमी नि।
यसै है।
ए
ए हस् त दाइ,
सो बाटो थाहा नहुनु पनि गाह्रो हो क्या, किनभने फर्स्ट टाइम हिँडिँदैछ नि त, कता हो कता यार। आमामामा पिच बबाल बबाल नानी
अलि कस कस भयो क्या दाजु यार। मेरो हल्का खगी चल्यो क्या, तेरो खगी खगीको हो यार।
हो र
हो नि, क्या खगी पनि लाग्दैन क्या ठ्याक्क फेरि यार।
त्यही बेला होइन,
अँ बेला न बेला क्या फेरि खगी लाग्दैन क्या।
माया गर्ने मायालुको औधी माया लाग्ने रहेछ। रवि गोल्ड कप 2081। ओहो हो, हेर्छ त हौ, भ्लगर आएछ भनेर हेर्छ है क्या हौ।
त्यो त
हामी भ्लगरै हो नि त होइन, सानोतिनो।
अँ
सक्छ त कसैले, सक्दैन नि फेरि
सक्दैन नि फेरि चर्याप्पै होइन।
भन्ने चाहिँ हो हाम्रो अङ्कल भन्दा हामी अगाडि बढेंगे रे। कान्छी नानी, पञ्चमी बजार आतन बे, पञ्चमी बजार नानी, पञ्चमी बजार आतन बे थाहा हो पे।
पर हो। ए ल ल पर
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा
ए हे हे आहा ओहो हो।
जाडोको मौसममा।
अहिले भने हामी चाहिँ है यो भनौँ न यो कन्याटार भन्दा चाहिँ उता परतिरै पुगिसकेका छौँ। अनि हामी चाहिँ त्यही हो क्या, अघि उता उताको भिडियो चाहिँ देखाउन सक्यौँ न क्या, किनकि पुरा हुस्से हो यहाँ पर देख्दै हुनुहुन्छ त्यो जस्तै हुस्से है ट्याप्पै थियो नि त, बाटै नदेखिने खालको, त्यही भएर चाहिँ हामीले भिडियो गर्न सक्यौँ न। अनि अहिले चाहिँ यहाँ टक्कै है हाम्रो बाटो ब्लक भयो नि त, यहाँनिर यस्तो बबाल गरी बाटो खन्दैछ नि त। के कसो राजा?
एकदम 100%।
राजा चाहिँ पुरै आज चार्जमा छ क्या, चार्जमा।
चार्ज हुँदैन, एकदम निन्द्राले हो क्या, अनि त्यही भएर चार्ज चाहिँ भएको।
सो बल्ल बल्ल हाम्रो बाटो खुलिएको अवस्था है। बेला चाहिँ हामी यो 6 नम्बर बुधबारे है छेउमा आइपुगिसकेका छौँ है। अनि यहाँ चाहिँ अहिले चाहिँ बबाल तरिका चाहिँ मौसम पनि खुलियो क्या है। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ भने नि। अनि यो देखिने चाहिँ टक्कै यो 6 नम्बर बुधबारे है बजार है। अब हामी चाहिँ टक्कै यो देखिने बाटोबाट जान्छौँ है। अनि यो बाटो भएर जे होस् अघि उता चाहिँ लास्टै है पुरा पानी पर्ला पर्ला जस्तो थियो, तर अहिले चाहिँ है दामी छ मौसम, बाटो पनि बबाल छ अहिले चाहिँ। अघि चाहिँ पुरै है देखिहाल्नु भयो होला, यस्तो हिलोको बाटो हिँड्यौँ भने नि हाम्रो यस्तो त्यो यो भनौँ न है, जुत्ताको हालत हेर्नै कस्तो खालको छ भने नि है। अब चाहिँ हामी टक्कै है यो बाटो भएर भाइ आउँदैछ। भाइ किधर से?
शर्ट हान के आ रहा हूँ मैं तो, शर्ट हान के आ रहा हूँ मैं तो, अभी अभी आ रहा हूँ।
अब हामी चाहिँ यहाँबाट यस्तो घुम्दै घुम्दै टक्कै है त्यो बजारमा जान्छौँ। बाटै त्यही पर हो नि त। सो यस्तो दामी दामी बाटो छ भने नि आमामामा कुदम कुदम हिँडिराखौँ जस्तो हिलो पनि छैन। ओ गिटी रहेछ नि त, बाफ्रे बाफ्रे।
बवाल बवाल बाटो चाहिँ।
सो त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो यो च्यानललाई पनि है सब्सक्राइब गरिदिनु होला होइन। अनि हामी नयाँ क्रिएटरहरू चाहिँ अति नै के एक अर्कालाई सपोर्ट गर्दै है अघि बढ्नु पनि पर्छ भन्छु म है। ओ यहाँ आउँदैछ नि त हाम्रो टेम्पू पुरा विद्यार्थी बोकेर। अब यहाँ जीवन किन यहाँ चल्दैन बस्दै बत्ती दियोमा डुल्न मन। ओहो हो बजार। यो चाहिँ है बजार है हाम्रो 6 नम्बर बुधबारे। अब यहाँ पनि जे होस् यो सबै पिच बन्दै रहेछ नि त, त्यही भएर यो गिटीहरू यस्तो बिछाइराखेको छ। तर यस्तोमा अलिक स्पिड कुदाउँछ निकै नै अलिक है डेन्जर। सो यहाँ चाहिँ बसहरू चाहिँ टक्कै है हिँड्नु तयारी हो कि हो, हामी चाहिँ यताबाट लाग्नुपर्ने हुन्छ है। सो यहाँ देख्न सक्नुहुन्छ 6 नम्बर बुधबारे बजार। आमामामा ओ तेरिका, यो गिटी गाडीमा चाहिँ बाइक कुदाउनै गाह्रो क्या। मौसम यस्तो बबाल छ भने नि मासतिर है देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ रे। बबाल छ यतिको चाहिँ बबाल मान्नुपर्छ क्या, बाटो भनेको चाहिँ यतिको नै हो क्या।
यस्तो हुनुपर्छ क्या बाटो भएपछि हुनुपर्छ क्या।
अब चाहिँ यहाँ चाँडै बाटो है पिच बन्दै रहेछ नि त हो। यहाँ ड्रमहरू राखिराखेको छ है, ड्याम्मै ड्रममा हानिदिउँ क्या हो,
हजुर
ड्याम्मै हानिदिउँ कि क्या गरेर नि त।
नगरौँ होला हौ अहिलेको लागि चाहिँ। दामी छ है ठाउँ, बाटो हो बाटो ठाउँ दामी छ है,
यस्तो बबाल तरिका जाँदैछौँ भने नि है। बाटै अहिले त राम्रो छ नि त, के कसो कान्छ
एकदम एकदम बाटो एकदम पिच बराबर हो,
अनि कहाँ एकदम एकदम भनेको
एकदम सही छ कि बाटो चाहिँ अहिलेसम्म चाहिँ।
बबाल छ नि त। नि अहिले त फेरि त्यही हो क्या, मौसम पनि खोलियो नि त है।
बवाल एकदम बाटो एकदम बवाल छ।
अघि त यार पानी आउला जस्तो यार ठाउँ ठाउँ त पऱ्यो पनि होला।
अहिले अलिअलि पानी हल्का परिरहेको थियो अहिले चाहिँ होइन, अहिले चाहिँ एकदम मौसम एकदम क्लियर छ, एकदम दामी छ मौसम चाहिँ अहिलेको लागि चाहिँ।
बबाल बबाल छ अहिले चाहिँ, बाटो पनि यस्तो बबाल छ भने नि देखाउँदिन दुनियाँलाई
मायामा छल्ली
छल्ली लौ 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 आहा है।
दामी छ नि होइन पछाडि।
पछाडि दामी।
अनि यता चाहिँ पुरा धुमिएको छ क्या। यो चाहिँ यो देखिने चाहिँ मगर बस्ती। अहिले चाहिँ हामी यो टक्कै है बिच बाटोमा छौँ क्या है। अब यहाँभन्दा उता चाहिँ हामी भिडियो नबनाउने, किनभने अब त्यता चाहिँ खासै अब है पुरा धुलो लागेर चाहिँ अब खासै राम्रो पनि आउँदैन नि त। त्यही भएर चाहिँ हामीले भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न खोजेको है। हामी चाहिँ टक्कै यस्तो बाटोमा छौँ है। अनि उतातिर चाहिँ दामी मौसम छ, अनि यतातिर चाहिँ हेर्ने हो भने चाहिँ पुरै धुमिएको छ क्या, कस्तो खालको क्या। अनि सो त्यही हो है। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला है। अनि कस्तो लाग्छ होइन त्यस्तै खालको चाहिँ कमेन्ट गरिदिनु होला है। अनि भन्दै अब हामी चाहिँ छुट्नेवाला छौँ है। अब फेरि फेरि यस्तै भिडियो हेर्नुको लागि चाहिँ च्यानललाई चाहिँ दिनु पर्यो नि त सब्सक्राइब, होइन कान्छा?
एकदम एकदम सब्सक्राइब कमेन्ट सब्सक्राइब सबै गर्नु पर्यो नि त।
हस् त है, आजलाई यति नै, हस् त, बाई बाई।